सबैजनालाई नमस्कार है, सबैजनालाई नमस्कार। फेरि पनि होल टिमलाई म चाहिँ के भन्न चाहन्छु भने हिजो हाम्रो वनको स्थापना चाहिँ है 2043 सालमा चाहिँ स्थापना भयो, वृक्षारोपण भएको रहेछ। यो चाहिँ एनटिएनटिसीले लिएको प्रोजेक्ट, त्यो प्रोजेक्टले चाहिँ वृक्षारोपण गरेको है। हिजो चाहिँ यो त्यतिखेर हाकिम चाहिँ रामकुमार अर्याल हुनुहुन्थ्यो, उहाँले ल्याउनु भयो वृक्षारोपण। त्यो 7वटा कि 9वटा टोलकै बुवा मम्मीहरूले, मलाई पनि याद छ, म त्यति सानो नै थिएँ, कति वर्षको समथिङ। त्यसपछि मैले चाहिँ अनि त्यहाँबाट चाहिँ के गरेँ भनेदेखि याद छ रोप्न जाँदाखेरि त्यो मिलाएर घाँस काट्ने है, त्यो वनको वृक्षारोपण हाम्रै 7वटै टोलको ड्याडी मम्मी दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको र संरक्षण पनि उहाँहरूले गर्नुभएको। त्यो वनको लागि यति सङ्घर्ष गरेर यो वन जोगाउनु भयो है, जोगाउनु भयो। तर उहाँहरूलाई नि एकचोटि लयो रे भनेको सुनेको थियो, तर कति बुवाहरू अब स्वर्गवास जानुभयो, मम्मीहरू है, उहाँहरूलाई पनि जीवनमा एकचोटि लैदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। कुनै पार्टीले बनाएको वन होइन है। अस्ति त्यहाँ वनको क्षेत्रनिर चाहिँ अब एउटा विदेशीले, ल्यान्डमार्कको विदेशीले सोध्यो कि यो चाहिँ के हो, हात्ती चढ्ने what is this dust होइन। त्यो म त्यो वनको वरिपरि हेर्नु त्यहाँ कति फोहोरहरू के झाडी चट्ट ट्र्याक्टर लाएर। मैले यो कुरा चाहिँ वनको अध्यक्षज्यूलाई नै भनिसकेको थिएँ। म चाहिँ एउटा सामाजिक अभियन्ता, तर त्यतातिर पनि ध्यान जाओस्। र यो गुम्बानिर हेर्नुहोस्, गुम्बा र शिवलाई मन्दिरनिर त्यहाँ यहीँको मान्छे त कति झुकिन्छ, झुकिँदाखेरि अस्ति झन्डै एक्सिडेन्ट पऱ्यो है, खाल्डाखुल्डु त्यतातिर त्यो ध्यान आकर्षण जाओस्। मैले यस्तो नराम्रो भन्न खोजेन, विकासतिर नै लाग्नु होइन, भ्रमण नै जानुपर्छ। खाएर रमाइलो गरेर मात्र हुँदैन, त्यस्तो धारणाले हाम्रो विकास कहिल्यै हुँदैन। विश्वको सेकेन्डमा धनी पर्छ। र मैले अस्ति एउटा कुरा पनि उठाएँ कि 23 गते राति 12 बजेको, इभन मेरो बच्चाहरू 5 बजे 4:30 बजे स्कुलबाट आउँछ, खास 4:30 हुन्छ, 6 बजीसम्म ट्रेनिङ गर्न पाउनु पऱ्यो। यो होल समितिको मान्छेहरूलाई भनिरहेको छु है, होल समितिको मान्छेहरूलाई भनिरहेको छु, अध्यक्ष लगायत उपाध्यक्ष सबै होल समितिको टिमलाई। र मेरो बच्चाहरू अब 4:30 बजे ग्राउन्डमा गएपछि 5, सवा 5:30मै सिटी पुग्छ भने अस्ति राति 12 बजे चाहिँ 23 गते राति 12 बजे नाइट ड्युटी को थियो र त्यहाँ विदेशी गाईघाटनिर मैले पुरै भेटिरहेको थिएँ, उहाँहरूलाई केही नि भनेन। म एउटा मेरो जेठानलाई चाहिँ म साथी गएको थिएँ पुऱ्याउनलाई बद्रेनी गाउँ है। जाँदाखेरि यदि बाइचान्स उहाँहरूको चाहिँ अब केही जनावरले आक्रमण भएर यताउता मेरो बच्चाहरूले कमसेकम 6 बजीसम्म खेल्न पाउनुपर्छ कि। मैले माटो हाल्नु भनेको अब माटो अहिले छैन अरे होइन, राम्रै कुरा गर्नुभयो उहाँ अङ्कलले। मैले हालसम्म वनमा चाहिँ राम्रो अध्यक्षज्यू देख्नुभयो, के अरे को भन्ने थिएँ, कति पनि अध्यक्षहरू चयन गर्नुभयो होला। के अरे मैले चाहिँ यो राइनो लजको अर्जेल बुवा, मेरो बुवाको साथी हो, उहाँ आफै गस्ती सस्ती जानुहुन्थ्यो त्यो बेलामा चौकीदार लगाएर मचानसम्म है। त्यसपछि अनि सेकेन्ड भनेको अनि बिपी अङ्कल, बिपी चौधरी उहाँ है, तपाईँ मेन गार्जियन हो के अध्यक्षले भन्थ्यो कुनै सरकारी वन होइन। अनि त्यतिखेर मैले अध्यक्षज्यूलाई पनि फोन गरेँ भन्दाखेरि फेरि उहाँले चाहिँ उयो भन्नुभयो। त्यो च्यान्डाको लागि म 3 चोटि चाहिँ मैले झगडा गरेँ होला है अध्यक्षसँग, यो भन्नु, किनभने त्यो चाहिँ खुसी लाग्यो, किनभने धनीले त देवघाट लैजाला, गरिबले त त्यो देवघाट लाने पैसाले चाहिँ यहीँ चाहिँ ऊ संस्कार गर्न मिल्छ भनेर मैले भनेँ। तर योभन्दा अगाडिको अध्यक्षले चाहिँ मलाई के भन्नु, टुरिज्म एरिया मिल्दैन भनेर चाहिँ धेरैचोटि भन्नुभयो। र मैले भने देवघाट झन् धार्मिक स्थल प्लस टुरिज्म एरिया हो, त्यहाँ त मिल्ने होइन, तपाईँको अध्यक्षको उसमा चाहिँ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ यताउता भने है। त्यति चाहिँ गर्नुभएको रहेछ। म हाइड्रो पावरमा जाँदाखेरि त्यस्तो हो है। अनि सबै अनि चाहिँ अब अझै पनि हामीमा धेरै कमजोरी छ, किनभने मैले अस्ति कुरा पनि उठाएको थिएँ। यो चाहिँ मैले मेयर साहबलाई नगरमा पनि दिइसकेँ। पछाडि त्यो मचान नबनाउने होइन, बनाउनु पर्छ, तर त्यो पानी जम्ने ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ धेरै गल्ती गर्नुभएको छ। डिपिसीसम्म हो भने चाहिँ त्यसलाई अझै पनि स्थगित गरेर अलि राम्रो ठाउँमा बर्खामा गेस्ट our night गयो भने कसरी लाने, फेरि कर्मचारी थप्ने, फेरि डुङ्गा थप्ने। यो चाहिँ तपाईँहरूको चाहिँ ऊ जानु है। म एउटा सामाजिक अभियन्ता भएको नाताले मैले भनिरहेको छु। खास यो मेरो चासोको विषय पनि थिएन र मलाई यो सामाजिक अभियन्ता बन्नु रहर पनि थिएन र मलाई बाध्यता परिस्थिति है केही कुराहरू। अनि अहिले चाहिँ मलाई हिजोदेखि चाहिँ मलाई कहाँ कहाँ सुन्नेमा आएँ, यहीँबाट भन्न चाहन्छु हाम्रो रनपा 7 को वडा अध्यक्षज्यूलाई, अङ्कल पैसा छैन भन्नुभएको थियो है। केही अब मैले फुटबल 6वटा माग्न जाँदाखेरि नि तपाईँले कलमको सुइरो किन्ने पैसा छैन भन्नुभएको थियो, तर पक्कै पनि यो रत्ननगर त्यो यो नकआउट फुटबलमा चाहिँ तपाईँले नै हाल्नुभयो होला। त्यो चाहिँ बजेट कहाँबाट आयो? मलाई नयाँ बजेट आउनुपर्छ। मैले के भने फुटबल माग्दाखेरि हुँदैन भनेपछि सुइरो किन्ने पैसा छैन भन्नुभयो उहाँले, र म किनिदिन्छु 2 प्याकेट वडालाई कलम, नयाँ बजेट आउँछ भनेर चाहिँ अहिले जेनजी आन्दोलन गर्दा चाहिँ प्रायः चाहिँ सजिलो भएको छ है यी कुराहरू गर्न र बिहा गर्न। र अनि सिसारको त्यो बगरको हेर्नु सभा हलको यतापट्टि त्यो ग्राउन्ड एकै दिनमा रुरल है, त्यो पक्कै पनि त नयाँ बजेट त आएको थिएन होला है। भोट त हिजो सबै ठाउँकोले हाले हो है। त्यसरी पक्षपात गर्दाखेरि भोलि पर्सि गाह्रो छ नि आफैलाई हुन्छ कि भोट माग्न आउँदाखेरि के गर्न आउँदाखेरि। सकभर सबै गाउँलाई चाहिँ अब यहाँ हाम्रो कतिवटा टोल सातै टोललाई चाहिँ होइन समेटेर लानु होला होइन। लाँदाखेरि चाहिँ अब ऊ हुन्छ, भोलि चाहिँ तपाईँलाई चाहिँ गाह्रो हुँदैन, भोट माग्नलाई सजिलो हुन्छ कि। किनभने म खुङ्खार एमालेको मान्छे थिएँ कि 18 वर्षदेखि चाहिँ मेरो भोट कार्ड बनेको थिएँ है। मलाई धेरै पार्टीले किन्न आएको थियो, के अरे काङ्ग्रेस, माओवादी है, कुन कुन पार्टीले, तर मैले चाहिँ इमान बेचिनँ है, पार्टीको लागि यति खटेँ नि। जबकि मेरो हाइड्रोमा एक्सिडेन्ट भएर मलाई चाहिँ सामान्य भन्यो है कुनै कुनै कसै व्यक्तिले है। मैले हजुरलाई कुनै दोष लाउन लागेन, हजुर धेरै राम्रो मान्छे हो, हजुरलाई पैसाको लोभ लालच केही पनि थिएन। फर्स्ट टाइम नै म भतिज यहाँ भइदिए भए हजुरले जित्नुहुन्थ्यो, किनभने हाम्रै म चाहिँ त्यो पार्टीमा इमान कसैलाई पैसा मागेर बियर यस्तो मासुमा बिक्ने मान्छे होइन। त्यो पैसाले चाहिँ त्यस्तो पैसाले चाहिँ भोलि पर्सि विकास बरु विकासतिर जाउँ होइन। हो मह काटेपछि हात त चाट्छ, तर कसरी चाट्ने भन्ने कुरो हेर्नु त। 6 नम्बर वडा अध्यक्ष किरण दाईलाई म यहीँबाट सुलट गर्छु, उहाँको विकास हेर्नु, यताबाट तानतुन भएर ऊ गरेर है। भतिज त्यसै रिसाउँदैन, त्यसै हो। मलाई चित्त नबुझेको कुराहरू, किनभने लाइटिङ ठाउँ ठाउँमा सिसी क्यामेरा, मैले अब यी कुराहरू मेयर साहबसम्म पनि पुर्याइदिइसकेको छु है। मलाई अब एक हप्तापछि चाहिँ मलाई फुटबल र के अरे बच्चाहरूको लागि जर्सी, मैले त्यहाँ जुत्ता पनि माग गरेको थिएँ, जुत्ताको लागि चाहिँ नयाँ नयाँ बजेट आउनुपर्छ, अहिले बजेट छैन। तर मलाई अलिकति वडाले भनिदियो मलाई धेरै सहज हुन्थ्यो। यी कुराहरू त मलाई थाहा थिएन, किनभने मेयर कोषमा चाहिँ मेयर साहबले भन्नुभयो, म उहाँलाई धेरै धेरै सल्लाह यहीँबाट है, किनभने मेयर कोषमा 3 लाखसम्म चाहिँ मैले खेलाउनु पाउँदो रहेछ बिना ब्याजमा। मेयर साहबले भन्नुभयो पूर्ण अब मैले चाहिँ तिमीलाई के गर्नु पऱ्यो भन्दाखेरि सर मलाई यहाँबाट आर्थिक सहयोगहरू केही पनि चाहिएन है। हेर्नु यस्तो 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 अशक्त मान्छेलाई हाइड्रो पावरमा गएर यो भएको मान्छेलाई सामान्य भन्ने त्यो कुन कुन अन्धोले भन्यो होला कि जनप्रतिनिधिले है। अनि त्यहाँबाट मेयर साहबले सर म पहिला टुरिज्ममा शम्भु रोयल सफारी गोर्खा ह्यामलेटदेखि रोयल सफारी शम्भु मालीको होटलमा ड्राइभर प्लस गाइड पनि गर्थेँ सर, म गाइड अफिस राख्न चाहन्छु होइन। ल भदौमा आउँछ तिमी आऊ, तिमीले साउ चाहिँ फिर्ता गर्नुपर्छ, एकैचोटि गर्नु पर्दैन त्यो भनिदिनु भयो। मलाई धेरै धेरै खुसी लाग्यो। मैले अहिले म तत्कालीन मेरो व्यक्तिगतबाट 8-10 हजार पनि सहयोग गर्छु भन्दै भएपछि चाहिँ मलाई चाहिएन, मैले पर्दैन सर म त्यसरी, किनभने ममा आफ्नो ट्यालेन्टेड, म अझै एउटा खुट्टा भए पनि म चाहिँ हार खाँदिनँ सर, किनभने म चाहिँ एउटा विकास चाहन्थेँ है। अब त्यो दिन बल माग्दाखेरि म निराश भएर आएँ। यो देशमा त म जस्तो सामान्य किसानको छोराको कुरा चाहिँ सुनाइ नै नहुँदो रहेछ है। अलिकति त्यही ठाउँमा धनी मनी नेताको छोरो भए चाहिँ है चाहिँ यस्तो सामाजिक काम गर्न लाग्यो भने त युट्युबर लिएर होइन, पत्रकार लिएर चाहिँ युट्युबमा हाल्थ्यो होला है। त्यही कुराहरूले गर्दा चित्त नबुझे म बिहानै बियर खान्थेँ। बियर खाँदा मलाई जडिया भन्थ्यो भने अहिले मैले बियर खान पनि छोडिदिएँ। एक वर्ष एक महिना जति भयो होला, लगभग 13-14 महिना। किनभने मलाई नि खाएर अनावश्यक मलाई झै झगडा गर्नु छैन, किनभने म जहाँ पनि विकास चाहन्छु। र मैले बिहानैदेखि बियर खाँदाखेरि है मलाई जडिया भन्थ्यो भने त्यही ठाउँमा नेता र धनीमनीको छोराले चाहिँ बिहानै रक्सी खायो भने अमृत पियो भन्दा रहेछन् है। म चाहिँ यहीँबाट के भन्छु भने चाहिँ विकासतिर नि हेर्नु है। किनभने हिजो मैना, पडेरिया, सिसोवार, बागमारा, भट्टेटोल, मालपुर, लौखानी, बागमारा, बद्रेनी सबैले चाहिँ उयो चाहिँ सबैले भोट गरेको ठाउँ हो। किनभने तपाईँहरूकोमा भन्दा नि बढी जस्तो चाहिँ यो गाउँमा लाइटिङ, सिसी क्यामेराहरू चाहिँ बढी जस्तो आवश्यक छ। किनभने है तपाईँहरू वडामा गएर वनलाई भन्ने होइन, त्यो भनेको स्थानीय सरकारको काम हो। हामीले त त्यो समक्ष मैले त एउटा सामाजिक अभियन्ताको कारणले चाहिँ मैले चाहिँ त्यहाँसम्म पुर्याइदिएको हो। त्यहाँबाट अब हजुरहरूले अब नगरमा भनेर हुन्छ केमा भने खालि तपाईँहरूले वनलाई भन्नुहुन्छ, वनलाई भन्ने नै हो भने वनले वरिपरिको त भ्याएसम्म गरिराख्नु भएको छ है। अनि त्यो भन्ने त्यो वनले नै गर्नु सबै कुरा गर्ने हो भने स्थानीय सरकार वडाको कामै छैन कि यो ठाउँमा है। अनि यो ठाउँमा वडाको कामै छैन। हेर्ने यो अब मेरो बुवाको नाम भन्नुपर्दा चाहिँ भीमबहादुर झाँक्री हो, काइँला झाँक्री, काइँला बोमजन भनेर चाहिँ प्रख्यात छ। किनभने उहाँले चाहिँ जीवनमा यस्तो कामहरू चाहिँ कहिल्यै गर्नुभएको छैन कि, खालि भोट हाल्ने काम मात्र हो। उहाँलाई चाहिँ फ्यामिलीको भन्दा उहाँ चाहिँ भैँसी व्यापारी भनेपछि चाहिँ टडौलीदेखि झुवानी, माधापुर सबैतिर चाहिँ उहाँले चाहिँ यस्तो यस्तो उ त्यो बनाइदिनु भएको छ कि मलाई के अरे बुवाले मेरो तिनवटा हामी चार दाजुभाइ, मेरो मम्मीको नाम चाहिँ माइली तामाङ हो। हामी चार दाजुभाइ, तिनवटा दाइलाई चिन्दैन, किनभने मलाई चाहिँ बुवासँग चाहिँ भैँसी व्यापारमा म पुऱ्याउन जाने यताउता भएर मेरो बुवाले चाहिँ केसम्म भनिदिनु भयो, इभन मेरो छोरा भोलि भैँसी व्यापार गर्न जान्छ भने मलाई बिना पैसामा 5 लाख रुपियाँसम्म चाहिँ बुवाको साथीहरूले चाहिँ मलाई चाहिँ उधारो दिनुहुन्छ। मेरो बुवाले इमान काम गर्नुभएको थियो, अरूको ठग्ने यताउता भन्ने कामै गर्नुभएको थिएन है। र अनि यही कारणले अब यो ठाउँ 7 नम्बर भनेको एमालेको गुण थियो होइन। तपाईँलाई भन्न खोजेँ होइन वडा अध्यक्षज्यू, बोरामा एउटा आलु कुहियो भने सबै कुहिन्छ नि। अब यो ठाउँमा एमाले भनेपछि चाहिँ कहिल्यै आउँदैन कि है, आउँदैन, बरु हलो आउला घन्टी आउला, त्यस्तो माहौल बनाइदिनु भयो कि। यो लगभग 9 महिना जति होला, अब 5 वर्ष सकिन, पछि आउने पुस्तालाई नै गाह्रो भयो कि। अब म राम्रो काम गर्छु अथवा कोही उठ्नेवाला भयो भने राम्रो इमान भयो भने एमालेलाई चाहिँ नपताउने। यो र यो भनेको 7 नम्बर भनेको एमालेको गुण हो। जेबी भेटवाल, मनमोहन अधिकारी, मदन भण्डारी उहाँ अङ्कलहरूको पालादेखिको नै यो राम्रो ऊ हो के, जेबी भेटवाल उहाँ अङ्कलहरूको पालादेखि नै, बुझ्नुभयो नि। पछि पछि चाहिँ यो ठाउँको माहौल त्यस्तो भएर कोही गए उता के अरे, नत्र कसैले चिताउनै पर्दैन कि यो ठाउँमा 7मा। अनि राजनीति लाग्ने भनेको 7 वडा नम्बर 7 र वडा नम्बर 15 हो कि कतिमा खतरा राजनीति लाग्छ कि, जनसङ्ख्या बहुमूल्य धेरै छ क्या, रमाइलो हुन्छ हेर्नलाई है। मलाई कतिले म एउटा सामान्य किसानको छोरो हो, मलाई चाहिँ यस्तो पोलिटिक्स भनेपछि खासै मन पर्दैन। अब मैले भोट कार्ड बनाएर हाल्नुपर्ने भएर मात्र हाल्यो। म योपालिको चुनावमा गइनँ। है माथि यो संसद यो माथिको उयो हुँदाखेरि मेरो ड्याडी मम्मी मेरो मिसेसलाई पठाएँ। मलाई अटै लिन आएको थियो, स्कुटी लिन आएको थियो। म लगभग 70-75 दिन जति बिरामी भयो। वडाले नहेरेन मलाई यस्तो हुँदाखेरि है, हेर्नु यस्तो हुँदाखेरि 15,000 पठाइदिनु भयो, मैले फलफुल खाएँ होइन। अनि नगरपालिकाले चाहिँ 5,000, अनि वनमा जानु भन्यो है। वनमा जानु भन्दाखेरि चाहिँ मैले चाहिँ भाउजूलाई, म काठमाडौँ थिएँ, मेरो दिनमा हप्तामा 3 चोटि ड्रेसिङ गर्नु पर्थ्यो है। अनि मैले नजानु भाउजू, अध्यक्षले अलिकति बुझ्ने खालको छैन, म नि त्यहाँको उपभोक्ता त हो, उपभोक्ता भन्नाले हाम्रो कार्ड छ कि वनको, रिन्यू गरिराख्नुपर्छ। भोलि केही कतै भयो भने चाहिँ त्यो वर्ष वर्षमा रिन्यू गर्नुपर्छ। मैले पर्दैन, वनमा गरेको होइन, म काम गर्दा गर्दा भएन, हाइड्रो पावरमा हो भनेर मैले उ त्यो नि भनेँ है। भने तर मलाई केही गुनासो छैन है। मलाई म 6-7 वर्ष उ त्यो गरेँ होला। अहिले म चाहिँ इभन भन्नुपर्दाखेरि 40 वर्ष जति, 40 वर्ष भयो, मलाई अझै पनि खुसी छ। मेरो एउटा खुट्टा मेरो भाग्यमा उ थियो, तर एउटा खुट्टा गुमे पनि म चाहिँ हार चाहिँ खाँदिनँ। बाउको कान्छो छोरो हो है। म सानैदेखि मेरो दिदीबहिनी नभएर होला, मलाई दुःख के हो भन्ने कुरो सानैदेखि थाहा छ है। म मेरो विशेष गरेर चाहिँ मेरो जन्म चाहिँ तामाङ गाउँमा भए, लौखनीमा भए पनि मेरो साथीहरू चाहिँ मलाई खानाहरू चाहिँ उ त्यो चौधरी आइटम मनपर्ने भएर मेरो साथीहरू धेरै चौधरी बनाएको छु है। मलाई जिन्दगीमा पोलिटिक्स गर्नु पनि छैन, राजनीतिमा। मलाई सिर्फ म के भन्छु भने विकास गर्न चाहन्छु, विकास हेर्न चाहन्छु यो ठाउँ यो पालामा है, कसरी हुन्छ त्यतातिर नि हेर्नु है। म बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई म खुर्पाको बिँड पनि हो है। मैले त्यो बत्तीको लागि उ त्यो गएर यताउता गरेँ, वडामा भन्नुभयो, वनलाई भन्नु भन्यो, म रिसाएर गएर सामुदायिकमा नि एक्लै ताल्चा हान्ने मान्छे मै हो। मेरो नाम चाहिँ पूर्ण, अनि कमा दिएर चोकिलो बोमजन कान्छा, पाहाड घर चाहिँ पाँच पोखरी 6 हो कि 7 नम्बर हो अरे, 6 भन्नु भएको जस्तो लाग्थ्यो, के अरे लेखर्का हो है। मेरो तिनवटा दाइहरू चाहिँ आफ्नो उसमा हुनुहुन्छ, म आफ्नो उसमा अहिले उ गर्दैछु है। यति भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्गाउँछु है। यो मात्र हेरेर के कस्तो लाग्छ कमेन्ट दिनु होला।